विद्यार्थी समाजद्वारा आयोजना गरिएको यो पोसाक वितरण कार्यक्रमका सभाध्यक्ष एवं श्री जनता पूर्व विद्यार्थी समाजका अध्यक्ष आदरणीय व्यक्तित्व जलेश्वर पाण्डेज्यू, मञ्चमा आसीन विद्यालयका संस्थापक ज्यूहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं सम्पूर्ण सदस्य महानुभावज्यूहरू, पूर्व विद्यार्थी समाजका अध्यक्षज्यू, जनप्रतिनिधिज्यूहरू, आमा बहुद्देश्य सहकारी संस्था लिमिटेडका अध्यक्षज्यू एवं उपस्थित सम्पूर्ण भद्र सज्जन एवं आजको यो महत्त्वपूर्ण कार्यक्रमका अतिथि महानुभावज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, शिक्षक प्रतिनिधिज्यूहरू, शिक्षक शिक्षिका महानुभावज्यूहरू एवं उपस्थित सम्पूर्ण महानुभावहरूमा हामी श्री जनता पूर्व विद्यार्थी समाजको तर्फबाट हृदयदेखि नै यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। र पूर्व विद्यार्थी समाज गठन भएको धेरै भएको छैन। आदरणीय श्रद्धेय दाजु बाबुराम पाण्डेज्यूको एक कार्यकाल सकिए हामी यो दोस्रो कार्यकालमा रहेका छौँ। यद्यपि यो जनता माध्यमिक विद्यालयको इतिहास जब बिरगाको हामी नाम लिन्छौँ, मलाई त्यस्तो लाग्दछ जब हामी नेपाल भन्दछौँ त्यति बेला तत्कालै नाम आउँदछ सगरमाथाको, माउन्ट एभरेस्टको, त्यति नै बेला नाम आउँछ लुम्बिनीको। त्यसै गरी जब बिरगा भन्दछौँ, यो पश्चिम क्षेत्र सबैले जनता माध्यमिक विद्यालयकै गुणगान गाउने गर्नुहुन्छ। हाम्रा पूर्वजहरूले जुन विद्यालयको स्थापना गर्नुभयो, हामी चाहे पाल्पा बराङ्दीतर्फ जाउँ, चाहे गुल्मी ठुलो लुम्बिनीतिर जाउँ, चाहे चापकोटतिर जाउँ, यो क्षेत्रमा वास्तवमा यो सबैभन्दा पुरानो विद्यालय शैक्षिक केन्द्रका रूपमा हामीले स्थापना भएको पाएका छौँ। पूर्वजहरूलाई पनि हृदयदेखि नै जो आज हामीसँग हुनुहुन्न उहाँहरूप्रति पनि हामी श्रद्धासुमन व्यक्त गर्दै हामी धेरै काम गर्न सकिरहेका छैनौँ। अझ पछिल्लो समयको कोभिड-19 ले गर्दा पनि हामीलाई केही न केही अप्ठ्यारो पारेकै हो तापनि केही कामहरू हुँदै गइरहेका छन्। हामी भोलि मात्रै गेटको समुद्घाटन कार्यक्रम, शिलान्यास कार्यक्रम राख्न गइरहेका छौँ। शिलान्यास कार्यक्रम, टिटी बोर्डदेखि लिएर यो पोसाक वितरण कार्यक्रम, यी यस्तै खालका कार्यक्रमहरूमा यहाँहरूले पक्कै पनि साथ र सहयोग गर्दै अगाडि बढ्नुहुनेछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। हामीलाई लाग्दछ आज धेरै कार्यक्रमहरू छन्। पौष मसान्तको बेला छ, कतिपयका कारोबारहरू कहीँ पुग्नुपर्ने बेला भएको होला। यही कार्यक्रमलाई महत्त्व दिएर कोही काठमाडौँबाट आउनु भएको छ, कोही वालिङ पोखराबाट पाल्नु भएको छ, कोही बुटवल तर्फबाट पाल्नु भएको छ, कोही घरका कामहरूलाई एकातर्फ पन्छाएर पनि आजको हाम्रो यो पूर्व विद्यार्थी समाजले आयोजना गरेको कार्यक्रमलाई महत्त्व दिएर उपस्थित हुनुभएका सम्पूर्ण अतिथि महानुभावहरूलाई पूर्व विद्यार्थी समाजको तर्फबाट म स्वागत रूपी पुष्पगुच्छा अर्पण गर्न चाहन्छु। आजै आमा बहुद्देश्य सहकारी संस्थाको कार्यक्रम पनि छ, त्यो कार्यक्रममा पनि विलम्ब हुन सक्छ, त्यसैले धेरै कुरा नगरिकन आजको यो हाम्रो कार्यक्रम जुन पोसाक वितरण कार्यक्रम राखेका छौँ, यो पोसाक वितरण कार्यक्रमलाई महत्त्व प्रदान गरी उपस्थित रहनुभएका मञ्चासीन अतिथि महानुभावहरू, मञ्चको अग्रभागमा रहनुभएका अतिथि महानुभावहरू, त्यसै गरी दायाँ बायाँमा रहनुभएका अभिभावकज्यूहरू र शिक्षक शिक्षिका मित्रहरू र विद्यार्थी भाइ बहिनीहरूलाई पुनः न्यानो अभिवादन यहाँहरूमाझ टक्र्याउँदै पुष्परूपी शब्दगुच्छाले यहाँहरूलाई स्वागत गर्दै आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय श्री जनता।